Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes.
That is Nisko.
Through the alleys Soulful samples lift the darkness to light.
This is हो, यस्तो देख्दाखेरि चाहिँ मलाई त्यो उसको एउटा पिक्चरको याद आउँछ क्या। यता पनि मिठो रहेछ यता, अनि हो यहाँतिर पनि धेरै छ कि मोबाइलमा नदेखिँदो रहेछ। सबैजनालाई गुड मर्निङ भन्दै आजको ब्लग छोटो भए पनि यहाँदेखि गर्नु पऱ्यो। उता कुलपूजा पनि छ साँच्ची।
पुरानो घर।
ओए म यो हेरेर आइहालेँ। खुँडादेवी मन्दिर रे। धारा चाहिँ 91वटा बनाएर रहेछन् के अरे। अनि उता चाहिँ कुलपूजा बिहे सब छ होइन। हामी चाहिँ यहाँ पूजाको लागि आएको। ओ ए धारा त यार। तर यो एरियामा आउँदाखेरि चाहिँ मलाई त्यो त लास्टै याद आउँछ यार। पोबिन र के त्यसलाई पहिला तिलकले रबिनले के
को
पोबिन र भनेको माइला के
पोर्चुगल।
त्यसलाई पहिला लास्टै बिल्ला हाने होइन तिलकले रबिनले। त टिल्यो छोरा पिले भन्दै हाँस्दै गरिदियो होइन। ला हाँसेको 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 पछि टिले त तम्यो छोरा दमे भनिदियो। ए रिसाएर त्यो मान्छे हिँडिदिएको क्या। दुई शब्द भनेको कि एक शब्द भनेको थियो त्यसले। त्यति भन्दा त त्यो मान्छे त सुई सुई हामीलाई छोडेर घर हिँड्ने अप्सन गरेर। यस्तो रहेछ क्या तिमीलाई फेरि गाल गर्ने दमाई हो भने जस्तो गर्थे। टमेको फेरि टमे त बाउको नामै भयो।
नमस्ते।
नमस्ते बजे। है फुलहरू त हो, यो फुल हरायो यार। तर तलतिर हाम्रोतिर यो यस्तो मिठो फुल हो, यो मलाई लास्ट मनपर्ने फुल हो। तर ऊ ऊ ल
एभोकाडो।
किचन चाहिँ मन पर्यो मलाई। Look at this. त्यो भी सेपमा खास बनाउनु हुन्न हो कि के हो भन्छन् नि, नेपाल सरकारले दिन्न हो कि कस्तो हो के हो। हल्का तल रहेछ यो चाहिँ, तर अरू सब के तल छ भन्ने नि ठिकै त छ। यस्तो के यो भी सेप चाहिँ भी उल्टो यो छाना यस्तो खास बनाउन नपाउने हो कि के हो।
ए अँ अँ, त्यस्तो लागु छ र?
ए हो र,
चाहिँ कता गएर यार।
अँ,
म त हिजो दरबाङ बसेर अनि दरबाङबाट आउने पो होला भने।
होइन, घरमा नै हो।
ऊ फले रहेछ त यहाँ त। अनि यो एभोकाडो हो यो
जापान।
अँ,
अँ, यो नि हौ उता अगाडिको।
उता
फले रहेछ त टन्नै नि।
यताको यो त भर्खर एउटा दुइटा मात्रै फलेको छैन।
कस्तो यत्रो सानोमा फलियो त, हाम्रो त यत्रो भएर फल्न।
अँ ए अँ त नि यता झन् ठुलो रहेछ यार।
अँ,
उता नि उता दुईटा छ, मिठो हुन्छ तर।
पल्लो करेला तल्लोमा।
यो पाकेको नपाकेको कसरी थाहा पाउने त अन्त?
यो त पकाउने अन्त।
ए हो र,
अँ,
त्यो पकाउने पो र। एउटा दाँत खाइदिउँ यार। जाऊँ न एभोकाडो हेरौँ उता यहाँको एभोकाडो।
फले होइन यो त।
सबै साग त हेर बाटोमा के अब यस्तो बाटोमा यत्रो ठुलो साग चाहिँ। यो त साह्रो छ।
हाम्रो यो फल्न यहाँ फेरि यस्तो फलेको छ।
योलाई चाहिँ अलि यो न अर्को
होइन र, कहाँ अभोकाडो त करेला।
औडा ट्याट मासाला। यो त एपिक भयो।
अँ, अभोकाडो फलेला करेला पो छ नि।
है।
एभोकाडो भनेर हो।
अँ यो चाहिँ हरियो खालको एभोकाडो चाहिँ के ए एभोकाडो रे करेला त्यो अस्ति भन्नुहुन्थ्यो यो।
त्यो त अरू करेला भन्दा कस्तो मिठो हुन्छ नि फकफक।
अँ होला के। हाम्रो त यत्रो सानोमा
अझ जुम गरी गरी देखाएन र हो कि।
के सेतो खालको रहेछ।
करेला के हो?
करेला के सेतो खालको रहेछ नि, ठुल्ठुलो के।
अँ, हामीहरूकोमा सेतोमा छ के।
यहाँ त हेर्मा त एउटा कि दुइटा मात्रै फलेको के।
हो र तट अझ लास फले रहेछ भनेर भनेन र मैले योमा ओ उहाँ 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 भनेर।
अँ, कहाँमा?
त्यो यत्रो सानोमा नि कहाँ फल्यो हाम्रो।
है।
यो अहिले लानु पर्यो अहिले करेला।
हेर्न यहाँ कस्तो दामी।
त्यही भएर ब्याग चाहिँ हाल्नुपर्ने कि हामीले नि।
त्यो काँडा नभएको कि नि।
यो अर्कै छ यो।
अहिले जानु पर्यो।
This is
खै यहाँ एउटा फलेको छ भन्ने देखाएको त जेठीबाललाई।
के को लागि त्यो फलेकै नरहेछ मासाको। हेर्नु कस्तो देखिन्छ, ठ्याक्कै देखिन्न त नि। अनि अब ट्याक्कै अब यो त एभोकाडो हो भनिन्छ नि। अनि लास्टमा चाहिँ करेला फेरि हौडा लाग्ने यार। ठ्याट
होइन
ए यहाँ छ है ऊ यो चाहिँ एभोकाडो हो। यो त उइमा यो सँगसँगै छ दुईवटा। त्यो तल्लो चाहिँ त्यो चाहिँ हो।
ए अँ त्यही एउटा
अनि साँच्ची त यार यो त थाहा हुन्छ नि हेर्दै नि।
खरो खरो छ।
ए जाम चिया खाम साँच्चै। ल किचन चाहिँ सही लाग्यो तर मलाई चिप्प छरिए होलान्।
त्यो लास्टमै फलेको चाहिँ यो होला कि।
के हो तेरो नाम? होस्ट भए पो हुन्छ बिरालो त यार, छपक्क बस्ने।
ए
माया लाग्ने रहेछ त। हामी खानिस् के खानिस् तैँले?
मान्छे साइडमै आउँदो रहेछ त नि।
एउटा पास्ता त्यस हान्छस्, त्यस हानेका उही
खान्न खान्न कि के हो?
यस्तै खाइदिन्थ्यो त्यस हान्छस्। ल उठ्ने टाइममा यस्तो खानेकुराहरू खाइरहेछौँ हामी।
कस्तो मिठो के ओखरको गाँजी।
हो एभोकाडो चाहिँ फर्स्टमा खाऊँ। साम्पाङ साम्पाङ होइन
मिस्टर सम्पाङ के भन्छ नि, मैले त्यो पहिला हेरिरहन्थेँ त्यो
म कस्तो खान्छ त्यो बुढो फेरि सही छ है।
हेल्दी यस्तो दारी गरेको
जेन्टल के त्यो बुढो त। हो
बेलाउटै मिठो रहेछ।
मिठो रहेछ यार, प्योर यहीँको उत्पादिक भन्छ उत्पादक। है ल हामी हिँडेर 7वटा भइसकेको छ, 5:20 7।
हेर्नु यो त यता नआउँछ कि।
यो मान्छे त जहाँ नि पुग्दो रहेछ।
ओहो आज आजको
है ए बत्ती बालेर रहेछ नि त। यस्तो तरिकाले बनायो भने त डेन्जर बलियो हुन्छ क्या। तर हुन्छ अरे। ए यहीँ नि रहेछ त। अझ यहाँ त अझ के छ, नर्मल नर्मल रहेछ। बरु त्यहाँ छ यो पुरानो घरमा त्यो छ। ए यहीँदेखि दर्शन गरौँ यार। महँगो बसा है यो त, यो बसा होला। हजुर। ए उता उता त्यस्तो रहेछ। ऊ फर्सी त गोविन्दा घरैभरि छ है। ल हामी चाहिँ अहिले एकछिन यसो गाउँ घुम्नु पऱ्यो भनेर होइन लागेको, 10-15 मिनट लाग्छ अरे माथि डाँडामा पुग्नलाई चाहिँ।
गाउँ अहिले देख्नु पर्ला।
अलिअलि देख्यो नि, हेरौँ के के देख्छ। ए मन पऱ्यो यो घर चाहिँ यार। तर यो हेर्नु न, हो यो वाला के यो आर्ट छ नि, कति मेहनत गरेर बनाएको होला कि त्यो जमानामा।
त्यो पहिला बाजेहरूले नि
अनि है धेरै फोटो खिच्नुपर्छ होला यार। बिल आइसकेको रहेछ हाम्रो, अहिले अलि धेरै बिल आयो। एउटा फोटो यहाँ बसौँ कि तलै बसौँ? यहीँ बसौँ भयो है।
ओके आहा ओइ बस्न
ल ल ल म यहाँ पनि छ यस्तै। यो कति मेहनत गरेर बनाएको होला। तर यो घर चाहिँ मन पऱ्यो, स्योर थकालीको हुनुपर्छ यो घर चाहिँ।
फेटी गरे जस्तो छ अन्त यो त नि।
अँ के हे तेरे त सही ठाउँमा रहेछ।
ठ्याक्क उल्टो परेछ कि नि, यस्तो बाटो लगेको भए दामी हुन्थ्यो होला यार। हु निस्कोट, this is Niskot है। केसोहरू है, केसो एरिया। अनि ओखरबोट एरिया this, मेरो क्यामेराले त्यति भ्याउँदैन। अनि this is गाउँफाट, तर घरहरू यहाँदेखि राम्रो देखिँदो रहेछ। यहाँ यस्तो के म वानमा बनाउँछु भने टक्क घरै घर घरै घरले भरिएको त्यो सहर भन्दा के के भन्नुपर्छ कि क्या हो। यो बाटो चाहिँ उता कता कता जान्छ होला, ताकम के अरे ताकम रे लाकुरीको बोट। गीत निस्काउनेहरूले यसरी चाहिँ निस्काउँछन् नि बाटोमा लाकुरीको बोट के
तल हावा चल्यो लाकुरीको
यस्तो देखिँदो रहेछ। म यहाँ चाहिँ गएको छैन हो यो एरियातिर। भैलो खेल्ने बेला गइयो र यहाँ गइएन नि, यहाँ यो दारबोट
कहाँ के हो र जम्मै भ्याउ त्यहाँ
हो नि।
एक साल पहिला।
तर निस्कोट त्यहाँदेखि ठिकै देखिँदो रहेछ। उताबाट चाहिँ टिकबाङ तर अलि नराम्रो भिरालो भिरालो देखिन्थ्यो, तर यहाँको राम्रै रहेछ, सबै रहेछ।
हो।
तेरो साग त यो सिप्चना भन्छ यसलाई। This is साग औडा के हेर्दै मिठो होला जस्तो यार।
ओहो, त्यो त सिपजना होला।
दिस बाजेको
कहाँ बाबु घर?
हाम्रो रिथेचौर रितवन के के भन्छ निस्कोट तल।
बेसी घर थाहा भयो।
हजुर
अनि कहाँ
को भाग्यमानीहरू तपाईँहरूको घर, तपाईँको घर यहाँ हो दिदी?
हजुर।
है तेरि भाग्यमानी मान्छे तपाईँ।
किन?
बिहान उठ्दा बित्तिकै हिमाल देख्न पाउनु।
उठ्दा बित्तिकै यहाँ त रमाइलो छ।
अनि घाम पनि छिटो लाग्छ होला यहाँ त।
घाम नै बिहानै आउँछ।
है तेरि यहीँ एउटा घर बनाउनु पर्छ क्या, घर बनाउने कि यहाँबाट केटी लैजाने? ओ मैदान रहेछ त अनि। है तेरि कुल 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 हौ निस्कोट यहाँदेखि राम्रो देख्दो रहेछ। यस हौ
ओहो, यहाँ त
हु पिङ तर मिठो ठाउँ रहेछ यार, राम्रो लाग्यो मलाई, ब्युटिफुल होला।
वहाँदेखि।
मौत को छुके, मौत को छुके के कर सकता हूँ, क्या कर सकता हूँ। यहाँ रहेछ नि त फोटो खिच्ने ठाउँ त। अनि उहाँहरू फोटो खिच्दै बस्दै गरेको हामी चाहिँ। कस्तो छ टक्क यहाँ बस्ने, यसरी बस्ने, अनि टक्क पछाडिबाट घाम हानिराखेको हुन्छ होइन पछाडिपट्टि चाहिँ। अनि यसरी कता कता हेर्नु मन छ, औ त्यो डाँडा भन्दै त्यो गाउँ भन्दै गफ गर्दै बस्ने, गफै सकिन्न होला तर यार। ऊ ठिक छ र, तर गफै सकिन्न होला यहाँ बसेर गफ गर्नु लाग्यो भने। अब गोवन पानी, त्यस गोवन पानी भन्दै के के भन्दै त्यो रुन्माको टावर, त्यो निस्कोटको त्यो यो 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 भन्दा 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 गफ गर्दा गर्दा त मिठो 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 मिठो, ब्युटिफुल ब्युटिफुल सट। ल म चाहिँ एकछिन अब मजा लिन्छु। अब हाम्रो भूगोलहरू यस्तै भएर तर अझै त्यही घरहरू देखिन्न भन्ने हो, नत्र त फेरि यही राम्रो देख्छ देख्नु त। मलाई चाहिँ त्यो डाँडा यस्तो मनपर्छ हो यो वाला, हाम्रो निस्कोटबाट पनि ट्याक्कै देख्छ कि। त्यहाँ गएर एक सर्ट फोन आयो फेरि। ए धौलागिरी गाउँपालिका राम्रो छ तर पैसा भएको ठाउँ हो नि त्यो नि, पैसा अनि ठाउँ पनि राम्रो। मृग नभए पनि होला जस्तो छ त अनि यो एरिया। सुन्तला ए कहाँ हो खै साँच्ची? ए यहाँ हो हरेलमुख भन्ने? अँ त नि सुन्तला त औडा रहेछ यार। हो हो, तर त कति घर छ यार यहाँ? ए तेरी सुन्तला त यहाँकै ऊ सुन्तला हरेलमुख भन्ने, त्यही भएर पो अस्ति सुन्तला ल्याउनु भयो रहेछ उहाँले है। ल अब एकछिन म मजा लिन्छु होइन, के कुरा गरिराख्नु त तपाईँहरूसँग हो, कुरा नगरौँ होला, एकछिन मजा लिन्छु म। होला। ड्रोन चाहिँ किन्नुपर्छ कि के हो र यार? ड्रोन किन्नुपर्ने यस्तो अवस्था पो आउन लाग्यो त। एकचोटि युवराज प्रसादले मलाई म ड्रोन पठाइदिन्छु त भन्नुभएको थियो। ए तर क्यामेरा कि ड्रोन? ड्रोन फेरि त्यस्तो हुँदैन, चाहिराख्दैन, चाहिन्छ त चाहिन्छ, तर क्यामेरा किने जस्तो हुँदैन। एउटा क्यामेरा लिनुपर्छ कि के हो? ल म एकछिन रेस्ट, हामी एकछिन गफ गर्दै बस्दै गर्नु पऱ्यो। ल घरहरू टक्क यसरी यता फर्केको छ सबै, टक्क ठ्याक्क लाइनमा रहेछ कि, चिप्प चिप्प है घरहरू, सानसानो सानसानो। अनि ठ्याक्क यता चाहिँ अब यता निस्कोटहरू छ, अनि यता चाहिँ यो छ, छैन त ब्युटिफुल। टक्क आँगन यसरी यता फर्केर टोइलेट कसलाई ठाउँमा भयो कि क्या हो, धन्न मिस्ड भएको यार। उही यो त कोइलर नै हो, आजकल त कोइलर कोइलर हुन्छ तर यार। को खेल्छ यहाँ, को खेल्छ? साग त अब फालिदिए उम्रिन्छ होला त अनि, तर बाटोमा चाहिँ थिएन जोस्। सर्प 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 यहाँ आइसक्यो। यस्तो पोलपाल हुँदैछ यहाँ, यस्तो मासु खानै जन्मे जस्तो भयो यार। हजुर लामै बस्यो तर मासु खानै जन्मे जस्तो भइरहेछ भन्नुहोस्। यहाँ काटकुट हुँदो रहेछ, ए यहाँ राखेर काट्ने रहेछ। उयो प्वाल छ त यसमा। This is अनि साँच्चै यहाँ अस्ति होमकुमारीको बिहामा आउन पाइएन। होमकुमारी मेरो भ्लग हेर्दै हो भने चाहिँ कहाँ हो ठ्याक्क घर? म माथि सोधेको एकजनालाई यहीँ हो यतै भन्दै हुनुहुन्थ्यो। हाम्रोमा नि उता ठ्याक्क ज्ञानेको थियो नि त बिहा, अनि त्यही भएर आइएन क्या यहाँ चाहिँ। नभए मलाई चाहिँ आउन मन थियो। मिस होमकुमारी अहिले म्याडम हुनुभयो, स्कुलको नजिक भएर हो तपाईँ अलिकति राम्रो पढ्ने भएको चाहिँ। ए स्कुल उता चाहिँ रक्सी हो, झुक्काइदिएछन् मलाई, यहीँ हो भनेर लगाइदिएर। अनि म त उहाँ तल अरे होमकुमारीको घर त तल। गरी यस्तो रहेछ यो
ए हो र, पिङ छ अझै।
मुखिया बुढाथोकी भाइ बन्धुहरूको यो रहेछ, सबैकोमा आर्थिक नैतिक के के सहयोगमा उहाँजीकोमा आएको।
काट्न नगर्ने
हेलो हेलो म्याडम, यता
मलाई त नदेखाउनु के।
उहाँकोमा आएको हामी चाहिँ खास गरी।
भ्लग हो। ओहो, त्यसो नगर।
एक रेस्ट हानौँ तर अरू अरू साथीहरू
यहाँ तपाईँले के अरे काम गर्न मिल्न रे कि किन?
कुट सक्यो, काटकुट पूजाआजा सबै सकेर यस्तो छ टक्क। यता यस्तो छ लाइनमा के, यताबाट बस्यो भने फेरि घामले हान्ने भएर। यस चाहिँ मिठो रहेछ तर नि हो, मिठो चाहिँ अरे हो। चामल नि ठ्याक्कै मिक्स आउट then Prasad. Yes, and also this यस्तो मिठो छ। अनि अब हामी एकछिनमा धेरै होइन, लास्ट बस्छ भने 1 घन्टा बसौँला, त्यसपछि हिँडिहाल्ने। अनि
हामीले छिस र
हो, यो
अर्कोलाई डाले बेलो भन्छ, यिनीहरूले आँखा फोहोर भन्छ।
नाइटे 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 भनिन्छ हामीले। यहाँ के हो अरे? लाटखुट्टे कि के अरे भाइ? लाटखुट्टे नि, रातखुट्टे, ए रातखुट्टे, रातखुट्टे भन्ने रहेछ। ऊ त्यहाँ पारेर यहाँ
हामीले डाले बेलो भन्छ भने यिनीहरूले आँखा फोहोर भन्छ।
आँखा फोहोर, कसले फेरि आँखा पक्का। तर म्याग्दी लास्टै भर्सटाइल हो, तर कत्तिकै त्यो मिल्दै नमिल्दिने कि। पनि चल्दो रहेछ।
मैले
के पैसा कमाइहालेर होला।
खै कति भयो पैसा?
बल्ल सेटिस हुनुभयो।
कति भयो त बल्ल पैसा त? यो पुच्छर हो।
ल तल गएर आउँछु, जाम। अघि यस्तो यस्तो हँसाइदिरहेको पर आउनु न, यस्तो रे के
छक्का पन्जा गरिस् नि। कहाँ?
पर के यहाँ त अब निस्कुटे निस्कुटे बिहा गरेर रहेछ नि त, निस्कुटी नै लास्ट धेरै। मेरो त दाँत अलि बाङबुङ आउँछ। उता हात धुने बेलामा आएको होइन भन्नाले अब उमेर पुग्यो होला गयो होला नि। मेरो त दाँत त बाङबुङ आउँछ अरे। अनि ए पहिला त अझ यस्तो रे, मलाई त मासु पनि मिठो हुन्न, मेरो त दाँत अलि भाङबुङ आउँछ भन्नु। अनि एकछिनमा मलाई त हाँस्न मन लागेन भनेको। ए मलाई त हाँस्न पनि मन लागेन भन्दै थिएँ। अन्त के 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 कुरा भयो कि, अन्त फेरि आफैले फेरि त्यो किन सोधेको होइन क्या अरूले, आफैले फेरि अन्त हाँडा अन्त दाँतै अन्ना भन्दै थियो कि त। ए पुदिना यस्तो राम्रो भयो त, जहाँ फाल्दा नि हुन्छ यसले, रोपे फल्छ टाइपको। तर कसम मिठो रहेछ, डेन्जर मिठो रहेछ। अलिकति पाकेकोलाई त्यो मिठो रहेछ। हो यसलाई के भन्छ कुनि? This is avocado and this is अमिलो। दुईटा लैजाने हो कि नलैजाने हो? What should we do? तर मिठो रहेछ। अब हामी लेमन हन्ट गर्न जाँदैछौँ। Lemon hunt.
के साह्रो छ र नि यस्तो टिप्ने?
अँ के त्यो कस्तो त्यो अर्को तरिकाले टिप्नु पर्ने हो कि के हो खास? मैले नि मेसो नपा हो कि यस्तो थियो अघि। यसरी तान्दाखेरि नआउँदो रहेछ नि त, तर यसरी चाहिँ आउँदो रहेछ। यसरी करेला करेला भन्छौँ के अरे, इस्कुस भन्छ, तर बाहिरतिर चाहिँ इस्कुस डिस्कस डिस्कस भन्छ यो इस्कुस र करेला भएन आउनुभयो भने।
खाल्टा खन्ने मल
हाम्रोमा चाहिँ ठुलो करेला भन्छ यसलाई।
ठगाइ लास्ट उठेर नि।
मिठो हुन्छ अरे, तर अर्को भन्दा यो चाहिँ तिन थरी हुँदो रहेछ यो नि। यहीँ दुई थरी रहेछ, अनि उता हाम्रोतिर हुने अर्को गरेर तिन थरी। भोटिनी छ यो। हेलो, तिम्रो नाम के हो नानी? अँ भन त, हेर न हजुर। तिम्रो नाम के हो? भोटिनी। ए ल, अब हामी लाग्छौँ यो सामानसहित। यो अर्को हो, पेट्रोल हो, त्यहाँ छ अरू सामानहरू। मासु यो सुकाएको अघि नै देखाएन, तर त्यहाँ दाइले यहाँ सुकाउनु भयो। ल ल, बिदाई बिदाई बिदाई। त्यो उयो मुठा छ र झन् छेसबाङ एकदम राम्रो छ तर यो ठाउँ यहाँ बस। रनबाङ होइन, रनबाङ होइन र। अनि त्यो चाहिँ रातढुङ्गा, अनि माथि चाहिँ दुखु पर्छ है। तर यो ठाउँ चाहिँ लभली छ। भर्खर सनसेट हुन लागिरहेछ है। उताबाट सनराइज गर्दै जस्तो देखिरहेछ होइन, खासमा सन चाहिँ यता छ, यता चाहिँ पूर्व पर्छ, यता पछाडि चाहिँ पश्चिम।
सुनसान छ है,
यस्तो मिठो छ यो ठाउँ चाहिँ तर। ए हजुर,
सुनसान छ है मेला त।
ए मेला लाग्ने ठाउँ देखिन्छ यहाँदेखि? ए अँ त नि, यहाँ चाहिँ फुटबल टुर्नामेन्ट हुँदैछ, कति हजारको हो। उता मलको सुरु भइसकेको छ यहाँ। के छर्ने अब। छेसबाङ छेसबाङ, तर राम्रो छ यो ठाउँ तर यार, यत्रो एरिया छ। यहाँ बाटो चाहिँ कचडा छ तर यस्तरी यो चोक राजकुमार जेठानको घर यहाँदेखि सिधा खोल्चै खोल्चा नि ल्याएर हुन्छ अरे यार। यहाँसम्म आएर यहाँदेखि बल्ल यसरी तेर्सो लागिन्छ कि होइन रहेछ, उहाँ रहेछ। सरी है, सरी है, सरी। हो
तिमी नीति लरे
सब हामीले यस्तो मिस गरिदियो तर हेर।
तिमीहरू माथि आयो। हामीले जित्यो।
हो क्या साँच्ची?
झन् त समातिर त बस्यो मान्छेहरू।
लास्टको त्यो
तर लास्ट मिस म हिजो सल्लाह भयो के तारा हामी आउने भने
यहाँ छोरी नि हेर,
लास्टमा ढिलो भएर के के गर्दा गर्दा ढिलो भयो।
टिका फेरि मेरो
यहाँ साली।
मिस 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 जहाँ टच गर्दा न त हो र।
भेना हो के।
अघि तपाईँलाई अन्त ल फुलमुन है, यो फुलमुन हो, यो फुलमुन हो भन्ने कि सिप लाने त।
लु
अय्यो अँ ए कस्तो छ हेर न एकचोटि।
अघि नै फोटो खिचेर हालेँ मैले।
ए हो र,
ल उहाँ माथि चढाइसकेर फोटो खिच्नु।
खै खै चढ त कस्तो देखिँदो रहेछ।
चढ त कस्तो देखिन्छ, कस्तो देखिन्छ।
अँ ठिक्क हुने रहेछ।